अब सेम 75औं स्थानमा के पर्छ? आफै एकचोटि गरी हेर्नु, भएन भने अनि म गरिदिइहाल्छु। अहिले मैले के भनेको थियो, प्याटर्न पत्ता लगाउने, सङ्ख्या जोड्दै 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 हामीलाई चाहिएको स्थानको नजिकसम्म हामी पुग्नुपर्छ भनेको थियो। कति आउँछ होला ल सल्युसन गर्नु। के छ प्याटर्न पहिले पत्ता लगाउने, कसरी प्याटर्न गइरहेको छ, प्याटर्न पत्ता लाग्यो तपाईँहरूको? हेर्नु त।
सर 1 2 3 4 हुँदै गएर।
Good. Z ZY ZYX ZYXW उल्टोबाट गनेको छ कि छैन? गुड। छिरिङ लामाको आयो 1 2 3 4 हुँदै गएको छ। र मैले हिजै तपाईँहरूलाई के भनेको थिएँ भने मैले 9सम्म जोड्यो भने कति हुन्छ भनेको थिएँ तपाईँहरूलाई 45। यो कण्ठ गर्नुपर्छ है तपाईँहरूले भनेको थियो, किन भन्दा हामीलाई 45 भन्दा ठुलो सङ्ख्याहरू सोध्छ, त्योभन्दा सानो सङ्ख्याहरू सोध्यो भने त एकदेखि जोड्दै जाँदा पनि भइन्छ। सो 9सम्म जोड्दा 45, अब 10 जोड्यो भने कति 55, 11 जोड्यो भने हाम्रो कति आउँछ अब 65। आउँछ कि आउँदैन ल भन्नु? यतिसम्म गरेको बुझ्यो कि बुझिएन? सजना भट्टराईको यतिसम्म जोडेको बुझ्नुभयो? 1देखि 9सम्म जोड्दा 45 आउँछ, 45मा 10 जोड्यो भने 55, 55मा 11 जोड्यो भने 66। अब हामीले जोड्न पाउने कति हो? 12 हो। हामीले पुग्नुपर्ने कति छ? 75। 75 पुग्न कति जोड्दाखेरि हुन्छ? 9 हुन्छ। अन्तिमबाट गन्दै जाँदा 9मा के पर्छ? आर पर्छ। सकिहाल्यो। प्रायको एन्सर आउन थाल्यो, मिलिहाल्यो है। आर पर्छ भनेर हामीले बुझ्नु पर्यो। अथवा यही क्वेसनमा तपाईँले के गर्ने भन्दा यो क्वेसन भनेको यही एबिसिडीकै उल्टो हो। ए एबी एबिसी एबिसिडी यसकै उल्टो हो। यसरी गन्दै जाँदाखेरि 75मा के पर्छ? 9 पर्छ। 9मा कुन अल्फाबेट पर्छ? आई पर्छ। एबिसिडीको 9मा के हुन्थ्यो? आई हुन्थ्यो। अब उल्टोबाट गन्दै जाँदा आईको उल्टो चाहियो। आईको उल्टो भनेको कति हो? आर हो। हामीले लास्ट टाइम बनाएको टेबल अनुसार थियो। 60th term के हुन्छ? 60th term कति? गुड, सजना भट्टराईको आयो, उहाँको त मिलिरहेछ। गीता के हो यो? हेमबाङ सुभाषजीको मिल्यो होइन, रूपा भण्डारीको मिल्यो। यस तपाईँहरूलाई बेसिक कन्सेप्ट याद छ, भइहाल्यो। यहाँ 1, यहाँ 2, 3, यो डीमा 4। यो 4ले केलाई जनाउँदो रहेछ भन्दा 4वटा डीलाई। यति त बुझिन्छ नि। अब हामीलाई के थाहा छ भन्दा 9सम्म जोड्दै जाँदा हाम्रो कति हुन्छ? 45। अब यसमा 10 जोड्दा कति हुन्छ? 55। 55मा तपाईँको कति जोड्दाखेरि 60 आउँछ? 4 जोड्दा।
अब यो 4ले डीलाई जनाउँछ कि जनाउँदैन? ल भन्नु, डीलाई जनाउँछ? जनाउँछ डीलाई?
हजुर।
डी त यहाँ 4वटा लेखेपछि सकिगयो नि। अब 5वटा ई, 6वटा एफ, 7वटा जी गर्दै लेख्दै जाने हो। अघिको र यो सेम प्याटर्न हो त होइन? प्याटर्न त बुझ्नु पर्यो नि त। डी त यहीँ सक्यो, 4वटा डी। अब यो 10 पछि हामीले जोड्न पाउने भनेको कति हो? यो 11 जोड्न पाउने हो कि होइन? अब हामीले यो जोड्न पाउने हामीले कति हो? 10 पछि 11। भन्नुको मतलब यो 11 भित्रबाट यो 4 लिएको हो कि होइन त हामीले? अब यो 11ले केलाई जनाउँछ भन्दाखेरि यो 11ले केलाई जनाउँछ? 11वटा केलाई। एले एउटा 1, 1ले एउटा एलाई, 2ले दुईटा बीलाई, 3ले तिनटा सीलाई, डीले चारवटा डीलाई, ए 4ले चारवटा डीलाई भनेपछि 11मा कुन alphabet? A B C D E F G H I J K पर्यो कि परेन? भन्नुको मतलब 11मा के पर्दो रहेछ? के पर्ने रहेछ। र कतिवटा के लेख्न पाइन्छ भन्दा 11वटा के। हामीलाई चाहिएको कतिौँ सङ्ख्या हो? चौथो सङ्ख्या। भनेपछि 11वटा के लेख्न पाइन्छ भनेपछि चौथोमा के पर्छ त? चौथोमा नि त्यही के पर्यो कि परेन? के हुँदो रहेछ हाम्रो एन्सर? के हुने रहेछ। क्लियर?
Yes sir.
अब यही क्वेसनमा तपाईँले 100th term निकाल्नु ल। यही क्वेसनमा 100th term हामीले 45सम्म जोडिहाल्यौँ। अब 45 पछि यसलाई थप्दै लिएर जानु ल। अब यदि हामीले 10 जोड्यौँ भने 10वटा जे, यदि 12 जोड्यौँ भने 12वटा एल। ल ओके, सजना भट्टराई, ल पर्फेक्ट है एन्सर आइरहेछ। ल रमेशजीको आयो, सुभाषको आयो। हामीलाई के थाहा छ भन्दा 9सम्म जोड्दा कति? 45, 10 जोड्दा 55, 11 जोड्दा 66, 12 जोड्दा 78, 13 जोड्दाखेरि हाम्रो कति आउँछ? 91। भनेपछि अब हामीले जोड्न पाउने भनेको कति? 14। यो 14ले केलाई जनाउँछ? 14वटा एनलाई जनाउँछ। जुन अल्फाबेट हो त्यो त्यतिचोटि नै लेख्नु पर्दो रहेछ। 91बाट हामीलाई पुग्नुपर्ने कति? 100। कति जोड्न पाइयो? 9। हामीले जोड्न 11वटा एन, ए 14वटा एन छ, हामीलाई चाहिएको कति? 9 सङ्ख्या। भन्नुको मतलब 14वटा एन छ भनेपछि 9मा के पर्छ? 9मा पनि के हुन्छ? एन नै हुन्छ। क्लियर? ल स्क्रिनसट गरिदिइहाल्नु यसलाई। हेर्नु त कति फेयरली गरेको छ, केही लेख्नु परेकै छैन, केही गर्नु परेको पनि छैन, सुई कि सुई जोड्दै गयो, फ्याट फ्याट एन्सर आइरहेछ। ल ओके, हजुर ल भन्नु, नबुझेको भए भनिहाल्नु है। ओके, त्यस पछाडि ल 50औं सङ्ख्या के पर्छ? 50औं सङ्ख्या के पर्छ ल निकाल्नु त। अब यसको प्याटर्न पहिले पत्ता लगाउनु पर्यो। के छ त यसको प्याटर्न? कसरी प्याटर्न गएको छ पहिले त पत्ता लगाउनु। ल ओके, देवराजको आयो। ल श्याम दनुवारको पनि भएन। अघिदेखि एकजना भट्टराई बहिनीको एन्सर मिलेको थियो, खै त ल रूपा भण्डारी, रूपा भण्डारी क्यापिटल ई हो कि स्मल ई हो? अब तपाईँले स्मल ई लेख्नु भएको छ, अघिको जस्तो क्वेसन छैन, अहिले क्वेसन चेन्ज भइसकेको छ। यसमा त क्यापिटल र स्मलले पनि म्याटर गर्छ। विद्या पाण्डे, ल गुड। अब मर्निङ मैले क्लासको स्टुडेन्टहरू यहाँ जोइन हुनुहुन्छ भने मैले क्लासमा पढाइसकेको छु है। ल सुना तामाङ कि कसको पनि आएको थियो, ल रमेशजीको आयो, वन्दना बानियाको आयो। ल अब यसलाई हेरौँ, प्याटर्न क्यापिटल र small, capital small, capital small, सुरुकोमा दुईवटा, त्यसपछि चारवटा, त्यसपछि कतिवटा, छवटा। अब यो छले केलाई जनाइरहेको छ भन्ने कुरा हामीले याद गर्ने। योले छले जनाएको के हो? तिनवटा क्यापिटल, तिनवटा स्मल। यो दुईले जनाएको के हो? एउटा क्यापिटल, एउटा स्मल। यति त बुझिन्छ नि, केही समस्या छ हामीलाई? छैन। भनेपछि अब जोड्दै जाउँ। 2 प्लस 4 प्लस 6 प्लस 8 प्लस 10 प्लस 12। तपाईँको 12सम्म जोडियो भने कति आउँछ भन्दाखेरि 12सम्म जोड्दा 42 आउँछ होला। यतिसम्म जोड्दा हाम्रो कति आइरहेछ? 42 हो। हेर्नु त, 8 र 2ले 10, 10 10 20, 10 30, 12ले कति? 42। यतिसम्म कसैलाई केही कन्फ्युजन छ? ल भन्नु, केही कन्फ्युजन छ?
छैन सर।
छैन। भनिसकेपछि अब हामीले जोड्न पाउने भनेको कतिवटा जोड्न पाइन्छ? 14वटा। यो भनेको जोड्न पाउने हो कि होइन? 14वटा जोड्न पाइन्छ। तर यो 14ले केलाई जनाउँछ त भन्दा 14ले जनाउने हो के? एकजनाले अहिले एन्सर दिनुभयो। 14ले जनाउने के हो? 7वटा क्यापिटल, 7वटा स्मल हो कि होइन? पहिले क्यापिटल जनाउँछ अनि स्मल जनाउँछ। क्लियर? ल ओके, आसमा भट्ट, अब अहिले चाहिँ एन्सर अलिअलि आयो है। अब 42बाट हामीलाई पुग्नुपर्ने कति छ? 50। हामीलाई चाहियो कतिवटा अल्फाबेट? 8वटा। 8वटा अल्फाबेट चाहियो भनिसकेपछि हामीसँग सुरुमा 7वटा क्यापिटल हो कि होइन? हो, 7वटा क्यापिटल गयो। अब हामीलाई चाहियो कति? एउटा अल्फाबेट चाहिएको हो कि होइन? एउटा अल्फाबेट हामीले कहाँदेखि लिन्छौँ भन्दा स्मलदेखि लिनु पर्यो कि परेन? 8वटा चाहिएको छ भनेपछि 7वटा क्यापिटल के भयो? 7वटा क्यापिटल सक्यो। क्लियर? 7वटा क्यापिटल सक्यो भनिसकेपछि यहाँबाट 7वटा लियौँ भने हामीले अब स्मल लेटरबाट एउटा लिनु पर्यो। That means 50मा के पर्दो रहेछ? स्मल ए पर्ने रहेछ। बुझ्यो बुझिएन? क्लियर छ यति?
Yes sir.
यही क्वेसनमा 75मा के पर्छ ल? 75मा के पर्छ? ओके, बुझेन भन्नुभएको छ, ठिकै छ, म फेरि बुझाइदिन्छु। हामीले यो पनि एकचोटि 75 पनि एकचोटि 2 4 6 8 गर्दै जोड्दै जान्न। Okay good. ल रमेशको एन्सर यो चाहिँ मिल्यो है, अरूले पनि यसरी नै गर्नु। ल okay, Archana KC small C कि क्यापिटल सी? सोमराज ओली मिल्यो, सुभाषको मिल्यो, सजना भट्टराई अहिले मिल्यो। ओके अर्चना क्यापिटल सी है। ल गुड। 2 प्लस, हेर्नु त यो जुन प्याटर्न छ प्याटर्न जोड्दै जाने भनेको यहाँ 2 छ, यहाँ 4 छ, यहाँ 6 छ नि त। 2 प्लस 4 प्लस 6 प्लस 8 प्लस 10 प्लस 12 प्लस 14 प्लस 16। तपाईँले 16सम्म जोड्नुभयो भने तपाईँको कति आउँछ भन्दाखेरि 72 आउँछ।
72।
16सम्म जोड्दा हाम्रो कति आउँछ? 72 आउँछ। भनेपछि 16 पछि हामीले जोड्न पाउने कति? 18।
यो 18ले केलाई जनाउँछ?
9 capital.
9वटा Capital, 9वटा स्मललाई जनाउँछ। क्लियर? अब हामीलाई 72बाट पुग्नुपर्ने कति छ? 75। 75 पुग्न हामीले कति जोड्दा हुन्छ? 3 जोड्दा हुन्छ। अब यो 9वटा क्यापिटल 9वटा स्मल भन्नुको मतलब के हो भन्दा सुरुमा ए देखि 9वटा capital A B C D E F G H I सम्म अनि small A B C D E F G H I. बुझ्यो कि बुझिएन? 9वटा क्यापिटल 9वटा स्मल भनेको बुझ्यो? अब यति बुझ्यो भने हामीलाई चाहिएको कति?
हजुर सर।
3टा मात्रै हो कि होइन? 3टा भनेको 1 2 3। कुन पर्दो रहेछ? Capital C. अब अघि अगाडिको कसले मनिषाले बुझेको छैन भन्नुभएको थियो, बुझ्नुभयो? अब बुझ्यो मनिषाजी? तपाईँले अनम्युट गरेर बोल्दा पनि हुन्छ है, लेखिराख्नु पर्दैन। ल ओके, बुझ्नु भएको छ। यो 18 को मतलब 9वटा क्यापिटल, 9वटा क्यापिटलमा 3टा, जम्मा 3टा चाहिएको छ भने यो क्यापिटलबाट 3टा लिने। क्यापिटलबाट तेस्रोमा हाम्रो कुन अल्फाबेट पर्छ? एबिसी। भन्नुको मतलब डाइरेक्टली अब हामीले कति लेख्न पाइयो? सी लेख्न पाइयो। हाम्रो प्याटर्न जे छ हामीले प्याटर्न अनुसार जोड्दै जाने। हाम्रो प्याटर्न भनेको कति छ भन्दा 2 4 6 8 10 वाला प्याटर्न छ। अर्को capital A small A 1, capital AB small AB 1 2, capital ABC ABC 1 2 3। Try गर्नु कति कति आउँछ। Okay good, Sajana Bhattarai perfect answer होला। 10 जोड्नुपर्छ, 10 भनेको 6वटा क्यापिटल 4वटा स्मल। गुड। यसमा कति कतिको प्याटर्न छ पहिले त्यो याद गर्ने। अब तपाईँहरूले प्याटर्नै बुझ्नु हुँदैन। Capital small number, capital small number, capital small number. अघिकोमा दुई दुईवटा थियो, यसमा तिन तिनवटा छ। यहाँ 3वटा, यहाँ 6वटा, यहाँ 9वटा। यो 9ले केलाई जनाउँछ? 3वटा क्यापिटल, 3वटा स्मल एन्ड then 3वटा केलाई जनाउँदो रहेछ? नम्बरलाई। यो सुरुको 3ले केलाई जनाउँथ्यो? एउटा क्यापिटल, एउटा स्मल एन्ड then लास्टमा एउटा केलाई जनाइरहेको थियो? नम्बरलाई जनाइरहेको थियो। यति त बुझिन्छ नि। सो अब हामीले जोड्दै लानु पर्यो। 3 + 6 + 9 + 12 + 15। तपाईँले 15सम्म जोड्नुभयो भने तपाईँको कति आउँछ? 45। 15सम्म हाम्रो जोड्दा कति आउँदो रहेछ? 45। अब हामीले जोड्न पाउने भनेको 18 हो कि होइन? यो 18 भनेको हामीले जोड्न पाउने, जोड्न पाउने। कसरी 18 जोड्न पाउने भन्दाखेरि यो 3 6 9 12 हुँदै ती तिनको अन्तरालमा गइरहेको छ। ती तिनको अन्तरालमा जाँदा 18 जोड्न पाइन्छ। यो 18ले के के कुरालाई जनाउँछ भन्ने कुरा तपाईँ हामीले बुझ्नु पर्यो। यो भन्नुको मतलब 6वटा क्यापिटल, 6वटा स्मल र 6वटा के हो? नम्बर। यति लेखेको बुझ्यो कि बुझिएन? यो चाहिँ मैले जम्मा एउटा क्वेसन, यो 50को एउटा, 55को एउटा मात्रै गरिदिन्छु, यो धेरै क्वेसन म गर्दिनँ। यसमा बुझ्नुभयो भएन मलाई भनिहाल्नु। सीता पौडेलको आयो। अब 45बाट मलाई पुग्नुपर्ने कति छ? 50, के अरे 55। कति जोड्नु पर्यो? 10 जोड्नु पर्यो। 10 जोड्नु पर्दाखेरि मैले के जोड्न पाउँछु भन्दा 6वटा क्यापिटल जोड्न पाउँछु। मलाई 10वटा चाहिएको छ। 10वटा मध्ये 6वटा क्यापिटल गयो। अब मलाई चाहियो कतिवटा? 4वटा चाहियो। अब 4वटा मैले कहाँदेखि लिन्छु? स्मलबाट लिन्छु। 6वटा स्मल लेख्न पाइरहेको छु, ABCDEF। 6वटा लेख्न पाइरहेको छु भनेपछि मलाई 4वटा चाहियो। 4मा के पर्छ? 1 2 3 4। के पर्दो रहेछ? स्मल डी पर्दो रहेछ। क्लियर? स्क्रिनसट गरिदिनु।
तपाईँले 6वटा कहाँदेखि लिनुभयो भन्दा यहाँदेखि ABCDEF, capital 6वटा भन्नुको मतलब यो 6वटा भयो, ए 7वटा, बी 8वटा, सी 9वटा अनि स्मल डी कतिमा पर्दो रहेछ? 10मा पर्ने रहेछ। जम्मा हामीलाई सोद्धाखेरि यो प्याटर्नको क्वेसन सोध्न सक्छ। यो प्याटर्नको क्वेसन सोधिहाल्यो भने क्यापिटल किन नलिनु भएको रे भन्नुभएको छ। अनि क्यापिटल कसरी लिने त? 10वटा चाहिएको छ, 10वटा चाहिएको छ भनेपछि सुरुमा 6वटा क्यापिटल, 10 चाहियो भनेपछि त यहाँ त 6वटा मात्रै छ नि त, 6वटाले 10 पुग्यो त? पुगेन, यो 6वटा सक्यो। अझै हामीलाई कतिवटा चाहियो? 4वटा चाहियो। अब क्यापिटल सक्यो भनेपछि अब 4 खोज्न हामीले कहाँ जाने? स्मलमा जाने। यदि तपाईँलाई चाहिँ 15 सोधेको भए के गर्थ्यौँ? यो 6वटा सक्यो, यहाँबाट 6वटा सक्यो, 6 6 कति? 12 सक्यो। अब हामीलाई 3टा बाँकी हुन्थ्यो, त्यो 3टा हामीले कहाँदेखि लिन्थ्यौँ? नम्बरबाट लिन्थ्यौँ। क्लियर छ? ओके, नजानेको चाहिँ ठ्याक्कै कहाँनिर जानिएन त्यो सोध्ने हो। ओके, मैले एउटा क्वेसन तपाईँहरूलाई होमवर्क दिन्छु, त्यो होमवर्क तपाईँहरूले गरेर आउनु। क्वेसन लेख्नु, स्क्रिनसट गरिदिनु क्वेसनलाई, भइहाल्यो। त्यो तपाईँहरूले गरेर घरमा गरेर भोलिको क्लासमा लिएर आउने। ल, यो होमवर्क हो है, तपाईँहरूले सार्नुभयो होला, स्क्रिनसट गरिदिनु, नसारेको जतिलाई स्क्रिनसट गरिहाल्नु त सकिहाल्यो। ल्यापटपबाट हेर्दै हुनुहुन्छ भने मोबाइलबाट फोटो खिच्ने, एकछिनमा तपाईँहरूलाई रेकर्डेड भिडियो सरले पठाउँदाखेरि आइहाल्छ। त्यस पछाडि अब जाउँ हामी कोडिङ डिकोडिङमा। कोडिङ डिकोडिङ अब अस्तिको क्लासमा कतिजना छुट्नु भएको थियो, उहाँहरूले अहिले म यहाँ टेबल एउटा सानो बनाइदिन्छु, त्यो याद गर्ने। A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z. ल, एदेखि जेडसम्म मैले लेखेँ, तर लेख्दा के गरिरहेको छु? एदेखि एमसम्म गइरहेको छु, फेरि घुमेर म कहाँसम्म आइरहेको छु? जेडसम्म आइरहेको छु। यसरी एम सक्यो भने एम पछि कहाँ जान्छौँ? एनमा जान्छौँ। यदि तपाईँको जेड सक्यो भने जेड पछि हामी कहाँ जान्छौँ? एमा जान्छौँ है। अब यसलाई नम्बर लेख्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26। ल, हामीसँग जम्मा कतिवटा अल्फाबेट रहेछन्? 26वटा अल्फाबेट रहेछन्। 26वटा अल्फाबेटमा पनि हामीले लेख्ने तरिका रहेछ, एदेखि एमसम्म लेखेर एमबाट फेरि हामीले घुमाएर कहाँसम्म लगिरहेको छौँ? जेडसम्म लगिरहेको छौँ। अब यहाँबाट हामीले कोडिङ डिकोडिङ भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि सामान्यतया हामीले के बुझ्नुपर्छ भन्दा अर्को मान्छेले के भनिरहेको छ त, भाषा कसरी उसले प्रयोग गरिरहेको छ, त्यसलाई हामीले कति तरिकाले बुझ्न सक्छौँ, त्यो कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। अब यो कोडिङ डिकोडिङ पनि जम्मा तीन प्रकारको हुन्छ। एउटा कोडिङ हुन्छ तपाईँको अल्फाबेटको, अल्फाबेटिकल भन्छ।
अल्फाबेटलाई अल्फाबेटले नै कोड गरिरहेको हुन्छ यस्तोमा। अर्को के हुन्छ? Numerical coding. Numerical coding भनेको के हुन्छ भन्दा अल्फाबेटलाई हामीले नम्बर राखेर कोड गरिरहेको हुन्छौँ, अल्फाबेटलाई नम्बर राख्ने न्युमेरिकल। र तेस्रोमा हामीसँग हुन्छ सब्स्टिट्युसनल कोडिङ। के हुँदो रहेछ? सब्स्टिट्युसनल कोडिङ। अल्फाबेटको, नम्बरको, सब्स्टिट्युसनल, जम्मा तीन प्रकारको हुन्छ। र यो जुन मैले कोडिङ डिकोडिङ भन्ने टपिक लेखेको छु, कोडिङ डिकोडिङ र एनालजी भनेको उस्तै हो, गर्ने तरिका ए टु जेड सेम हो। कोडिङ डिकोडिङमा चाहिँ एक एकवटा अल्फाबेटको, एक एकवटा लेटरको, एक एकवटा नम्बरको हामीले कोडिङ डिकोडिङ गर्छौँ भने एनालजीमा चाहिँ के हुन्छ भन्दा होल टोटल नम्बरकै गर्छौँ, तर गर्ने तरिका एउटै रहेछ। आखिर हामीले दुईटा चिज बिचको सम्बन्ध पत्ता लगाउनु पर्ने रहेछ। एउटाको सम्बन्ध जसरी स्थापित भएको छ हामीले त्यही अनुसार अर्कोको सम्बन्ध स्थापना गर्नुपर्ने रहेछ। उदाहरणको लागि नेपालको लालीगुराँस भए जस्तै बेलायतको के हुन्छ होला? ल एन्सर भनिदिनु त। नेपालको लालीगुराँस भए जस्तै बेलायतको के हुन्छ होला? ल भन्नु। नेपालको लालीगुराँस जस्तै बेलायतको के हुन्छ होला? के हुन्छ होला? ल थाहा छैन, अब जीके पढिएन, एटलिस्ट राष्ट्रिय फुलहरू त याद गर्नु पर्यो नि। यसले भन्न खोजेको के हो भन्दा नेपालको लालीगुराँस भनिसकेपछि तपाईँलाई नेपाल र लालीगुराँस बिचको सम्बन्धै थाहा छैन भने अब बेलायतको के खोज्ने त? त्यो हुँदा पहिले के बुझ्नु पर्यो कि नेपाल हो, गुड, न्यान्सीको एन्सर आयो। नेपाल र लालीगुराँसको सम्बन्ध भनेको के हो कि राष्ट्रिय फुल हो, होइन त? भनेपछि बेलायतको राष्ट्रिय फुल भनेको के हो? गुलाबको फुललाई उनीहरूले राष्ट्रिय फुल मान्छन्, that is rose flower. अब यसमा पनि त्यस्तै हो, यदि एलाई 1ले कोड गरिरहेको छ, बीलाई 2ले, सीलाई 3ले गरिरहेको छ भने डीलाई कतिले कोड गर्ने? डीलाई कतिले? 4ले कोड गर्ने। अगाडि जसरी कोड गरिरहेछ त्यसकै आधारमा हामीले कोड गर्नुपर्ने रहेछ। क्लियर? सो अब यसरी नै हामीले यो गरिराख्दा सबैभन्दा सुरुमा सजिलोबाट स्टार्ट गरौँ, अल्फाबेटिकल कोडिङ। Alphabetical coding. यदि कुनै भाषामा कालोलाई सेतो, कमा सेतोलाई रातो, कमा रातोलाई निलो, निलोलाई हरियो र हरियोलाई कालो भनिन्छ भने रगतको रङ कस्तो होला? ल भन्नु, कस्तो हुन्छ होला? अब झुक्किनु भएन, कतिजनाले सेतो भन्दै हुनुहुन्छ। अब के बुझ्नु पर्यो कि हामीलाई के थाहा छ भन्दाखेरि रगतको रङ भन्ने बित्तिकै कस्तो हुनु पर्थ्यो? रातो हुनु पर्थ्यो हाम्रो भाषामा। तर हामी यस्तो ठाउँमा जाँदैछौँ जुन ठाउँमा रातोलाई के भन्छ भनेको छ प्रश्न अनुसार हेर्नु त, रातोलाई के भन्छ भनिरहेको छ निलो। That means अब हाम्रो एन्सर चाहिँ के हुँदो रहेछ? निलो। निलो चाहिँ हाम्रो के हुँदो रहेछ एन्सर। अब यही प्रश्नमा दुधको रङ कस्तो हुन्छ? दुधको रङ कस्तो ल भन्नु, कस्तो हुन्छ दुधको रङ? फेरि अहिले भर्खर यहाँ पढायो फेरि सेतो लेख्दैन हुन्छ कतिजनाले।
हो, दुधको रङ यहाँ हामीलाई थाहा छ, दुधको रङ कस्तो हुन्छ? सेतो। तर क्वेसन अनुसार सेतोलाई के भन्छ भनेको छ? फेरि हेर्नु त, सेतोलाई के भन्छ भनेको छ? रातो। सो यो रातो चाहिँ हाम्रो के हुँदो रहेछ? एन्सर। हामी यस्तो ठाउँमा जाँदैछौँ जहाँ तपाईँले सेतो भनेको चिजलाई अब हामीले त्यो ठाउँमा पुगेपछि के भन्नु पर्दो रहेछ? रातो भन्नुपर्ने रहेछ। यति कुरा मात्रै हो। कुनै कोड भाषामा I eat राइसलाई 143, he eat बनानालाई 356 र I plant bananaलाई 467 भनिन्छ भने आईलाई केले कोड गरिन्छ होला? ल मैले यहाँ दिएका चिजलाई सरसर्ती लेखिदिएँ। I eat राइसको कोड कति छ? 1 4 3। He eat बनानालाई 3 5 6। पछाडि I plant बनानालाई 4 6 7। यतिले कोड गरिन्छ। यति त हो नि हामीलाई प्रश्नले दिएको हो कि होइन? अब सम्झिनु है त, हामीले अङ्ग्रेजी भाषा सामान्य तरिकाले बुझौँ। मैले यदि I eat rice भने इटको मतलब के हुन्छ? खान्छु हुन्छ नि त। अब राइससँग आउँदा चाहिँ खान्छु हुने, अनि I eat mango हुँदाखेरि चाहिँ म म्याङ्गो बेच्छु भन्ने त हुँदैन नि त। इट त जति ठाउँमा आए पनि इटको अर्थ के हुन्छ कि खानु नै हुन्छ। सो सिमिलरली के बुझ्ने त भन्दा यहाँ पनि आई आएको छ, यहाँ पनि आई आएको छ कि छैन? हो, यहाँनिर पनि आई आएको छ, यहाँनिर यो तल पनि हामीलाई के आइरहेको छ? आई आएको छ। दुवै ठाउँमा आई आएको छ भनिसकेपछि अर्थ पनि त दुवै ठाउँमा सेम आउनु पर्यो कि परेन? हेर्नु त, दुवै ठाउँमा अर्थ पनि सेम आएको छ। पहिलो लाइनमा पनि के छ? 4 छ। अन्तिम लाइनमा पनि कति छ? 4 छ। यहाँ पहिलो लाइनमा पनि आई, अन्तिम लाइनमा पनि I. That means आईले केलाई जनाउँदो रहेछ? 4लाई जनाउँदो रहेछ। अब त्यस पछाडि अर्को कुरा याद गर्ने, इट हेर्नु त, यहाँ पनि इट छ, यहाँ पनि इट छ। पहिलो र दोस्रोमा इट छ भनेपछि पहिलो र दोस्रोमा केही कुरा समान त चाहियो। हामीसँग पहिलो र दोस्रोमा समान के रहेछ? 3 रहेछ। पहिलो र दोस्रोमा समान के रहेछ? 3। That means इटले केलाई जनाउँदो रहेछ? 3लाई जनाउँदो रहेछ। यतिसम्म पनि भयो होला। त्यस पछाडि अब हेर्नु यो बनानालाई, ल यहाँ पनि बनाना, यहाँ पनि बनाना। दोस्रो र तेस्रोमा बनाना सेम भएपछि दोस्रो र तेस्रोमा ओभल पनि सेम चाहियो कि चाहिएन ल भन्नु। यानि कि बनानाले कतिलाई डिनोट गर्दो रहेछ? बनानाले कतिलाई डिनोट गर्दो रहेछ? 6लाई डिनोट गर्ने रहेछ। क्लियर छौँ? अब त्यस पछाडि बाँकी भएको चिज राइसले कतिलाई? 1लाई। राइसले कतिलाई? 1लाई। हिले कतिलाई कोड गर्दो रहेछ? 5लाई। प्लान्टले कतिलाई जनाउँदो रहेछ? 7लाई। सकिन्छ यतिको क्वेसन आयो भने गर्नको लागि?
Yes sir.
सकिन्छ नि? यतिसम्म तपाईँहरूले सजिलैसँग क्वेसन सल्भ गर्न सक्नु पर्यो, केही पनि गाह्रो भएन। त्यस पछाडि अब अर्को हेरौँ। अल्फा यो सरी मैले अल्फाबेटिकल लेखेको थिएँ के हो अघि कोडिङ, यो अल्फाबेटिकल कोडिङ होइन है, अहिले हामीले गरेको कोडिङ भनेको सब्स्टिट्युसनल हो। त्यहाँ मैले अल्फाबेटिकल लेखिदिएको हुनसक्छ, त्यसलाई मिलाइदिनु त। त्यो अल्फाबेटिकल कोडिङ होइन, यो हाम्रो सब्स्टिट्युसनल कोडिङ हो। सब्स्टिट्युसनल सक्यो। अब अल्फाबेटिकल होस् या न्युमेरिकल होस्, अब त्यसरी हामीले कसरी सल्भ गर्ने, how to solve, हामीलाई कसरी कसरी प्रश्न दिएको हुन सक्छ त, पहिले त्यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ। सबैभन्दा सामान्य तरिकामा के गरिदिन्छ भन्दाखेरि चाहिँ स्थान परिवर्तन गरेर दिइरहेको हुन्छ। स्थान परिवर्तन गर्ने, स्थान परिवर्तन गर्नको लागि के हुनुपर्छ भन्दाखेरि समान अल्फाबेट सङ्ख्या, तपाईलाई प्रश्नमा दिएको र सोधेको बिचको सङ्ख्याको के हुनुपर्छ, दुइटैमा सङ्ख्या चाहिँ समान हुनुपर्छ। अब यो स्थान परिवर्तन गर्दा के हुन सक्छ त भन्दाखेरि चाहिँ जस्तै 1 2 3 छ भनिसकेपछि यसलाई यसरी स्थान परिवर्तन गर्न सक्छ, 3 2 1 बनाउन सक्छ। 1 2 3 4 छ भनिसकेपछि यसलाई के गर्न सक्छ, यसरी यो 2लाई 1मा लाने, 4 र 3लाई इन्टरचेन्ज गर्ने, यसरी गर्न पनि सक्छ। कहिलेकाहीँ के गरिदिन सक्छ, 1 2 3 4 5 6 भनिसकेपछि के गरिदिन सक्छ त भन्दा यो दुईटालाई चेन्ज, 2 र 1, 3 जस्ताको तस्तै, 4 र 5लाई इन्टरचेन्ज गरिदिन पनि सक्छ। हेर्नु त, पहिलो र यो त उस्तै उस्तै नै भयो इन्टरचेन्ज गर्दा। अथवा कहिलेकाहीँ हामीलाई चेन्ज गर्दा पुरै उल्टो गरिदिन सक्छ, 1 2 3 4 5 दिएको छ भने कहिलेकाहीँ यसैलाई ट्याक्कै उल्टो 5 4 3 2 1 यसरी तपाईँलाई सिधै उल्टो गरेर दिन पनि सक्छ, 5 4 3 2 1 गरेर दिन पनि सक्छ। अथवा अलिक ठुलो सङ्ख्याहरू दिएको छ भने आधा आधा इन्टरचेन्ज गरिदिन पनि सक्छ। आधा आधा, आधा आधा भन्नुको मतलब कसरी गर्न सक्यो भन्दा 1 2 3 4 5 6 7 8, आठवटा अल्फाबेट छ भने 4 3 2 1 एउटा भयो, 8 7 6 5 यसरी पनि इन्टरचेन्ज गर्न सक्छ। हेर्नु त, उल्टोबाट लेखेको 8लाई यता, 7लाई यता, 5लाई यता, 6लाई यता, हेर्नु त उल्टोबाट लेखिरहेको छ। आधा आधा गरेर तपाईँहरूको चेन्ज गरिदिन पनि सक्छ। यति चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। मैले सामान्य अहिले तपाईँहरूलाई के गरिदिन्छु भन्दा यो क्लासमा मैले तपाईँहरूलाई गरिदिने भनेको हामीले कति तरिकाले चाहिँ हुन सक्ने रहेछ त, हामीले कति तरिकाले लेख्न सक्दो रहेछौँ त्यो कुरालाई हामीले ध्यान दिने। र पहिलो हामीले के गर्यौँ त भन्दा स्थान परिवर्तन गर्नेतिर हामी लाग्यौँ। स्थान परिवर्तन यसरी निम्न अनुसार हुन सक्दो रहेछ। स्थान परिवर्तनवाला प्रश्न तपाईँहरूलाई सोध्नको लागि के हुनु पर्दो रहेछ त भन्दाखेरि चाहिँ सङ्ख्याहरू चाहिँ समान हुनुपर्ने रहेछ। अब अर्को, त्यस पछाडि अल्फाबेट्सलाई जोड्ने अथवा घटाउने, जोड्ने अथवा घटाउने, अल्फाबेट्सलाई जोड्ने अथवा घटाउने। सो अल्फाबेटलाई जोड्ने अथवा घटाउने भनेर हामीलाई भनिरहेको छ भने अब हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि वा दुवै भनेर लेख्नु। दुवै भन्नुको मतलब एकचोटि जोड्ने एकचोटि घटाउने, एकचोटि जोड्ने एकचोटि घटाउने। तर अब यो तपाईँको जोड्ने घटाउने यो पनि के हुनुपर्छ त भन्दाखेरि यो प्याटर्नमा हुनुपर्छ। त्यत्तिकै तपाईँले जोड्ने र घटाउने गरेर मात्रै हुँदैन, प्याटर्नमा हुनुपर्छ। प्याटर्न भनेको के चाहिँ हो त भन्दा प्राकृतिक सङ्ख्याको आधारमा हुन सक्छ। प्राकृतिक +1 +2 +3 गर्न पाइयो। जोड अथवा बिजोड सङ्ख्या, जोड अथवा बिजोड सङ्ख्या, जस्तै 1 3 5 7 गरेर जोड्न नि पाइयो, 2 4 6 8 गरेर जोड्न नि पाइयो, अथवा समान सङ्ख्याको आधारमा के हुँदो रहेछ कि समान सङ्ख्याको आधारमा +3 गरियो भने +3 +3 +3 +3 गर्न पाइयो, -4 गरियो भने -4 -4 -4 -4 गर्न पनि पाइन्छ, केही पनि समस्या आउँदैन। त्यस पछाडि अर्को के गर्न पाइन्छ भन्दाखेरि चाहिँ रिभर्स भ्यालु।
REVERSE reverse भ्याल्युको आधारमा पनि तपाईँ हाम्रो गरिदिएको हुनसक्छ। अब यो रिभर्स भ्याल्यु भनेको चाहिँ के चाहिँ हो त भन्दाखेरि रिभर्स भ्याल्यु भन्नुको मतलब यहाँ के हो भन्दा ए को रिभर्स भ्याल्यु भनेको जेड हो, बी को रिभर्स भ्याल्यु भनेको वाइ हो, सी को रिभर्स भ्याल्यु भनेको एक्स हो, डी को रिभर्स भ्याल्यु भनेको डब्लु हो। यहाँ हेर्नु त तल र माथि भएका चिजहरूलाई हामीले के भन्दो रहेछौँ? रिभर्स भ्याल्यु भनेर हामीले भन्दो रहेछौँ। क्लियर छ? त्यतिसम्म हामीले बुझिन्छ। रिभर्स भ्यालुमा केही समस्या छैन नि? छैन। त्यस पछाडि यसो सम्झिनौँ। अब परीक्षामा यही क्वेसन आइहाल्यो भने रिभर्स भ्यालु सम्झिनको लागि मैले अब फिजिकल क्लासको विद्यार्थीलाई थाहा छ, अरूले KPOL HS IR JQ LO VE FU GT MN हेर त प्रत्येकको मैले यहाँनिर रिभर्स लेख्दै। यो केपी भन्नुको मतलब केपी ओली, केपी ओएलबाट ओएलआई ओली ले, एचएस भनेको हाई स्कुल, हाई स्कुलमा, आइआर भनेको सब्जेक्ट हो, इन्टरनेसनल रिलेसन, आइआर पढ्दा, जेक्यू भनेको जङ्गल क्विन, जङ्गल क्विनसँग, एलओभिई लभ र एफयुबाट फन, एफयुएन फन गरेको, जिटीबाट गगन थापा, गगन थापालाई, एमएन भनेको एमएन परेन यानि कि मन परेन। ल यसरी हामीले प्रत्येकले एक अर्काको रिभर्स हामीले कण्ठ गर्न सक्छौँ। केपी ओलीले हाई स्कुलमा आइआर पढ्दा जङ्गल क्विनसँग लभ र फन गरेको गगन थापालाई मन परेन, यानि कि प्रत्येकको हामीले के गर्यौँ, एक अर्काको अपोजिटहरू हामीले निकाल्यौँ। क्लियर छ? ल रिभर्स भ्यालु कहिलेकाहीँ हामीलाई डाइरेक्टली रिभर्स भ्यालु दिएको हुन सक्छ, त्यसलाई हामीले यसरी सम्झिन सक्यौँ। अब कहिलेकाहीँ के गरिदिन्छ भन्दा स्थान परिवर्तन गरेर जोड्ने वा घटाउने। कहिलेकाहीँ स्थान परिवर्तन गरिदिन्छ। स्थान परिवर्तन कसरी हुन सक्छ मैले लेखिहालेँ, जोड्ने र घटाउने प्याटर्न के के हुन सक्छ मैले लेखिदिइहालेँ। त्यसरी नै कहिलेकाहीँ हामीलाई के गरिदिन्छ कि रिभर्स गरेर जोड्ने वा घटाउने पनि गर्न सक्छ। रिभर्स गरेर कहिलेकाहीँ के गरिदिन सक्छ कि जोड्ने र घटाउने पनि गरिदिन सक्छ। त्यस्तै अर्को हामीलाई के गरिदिन सक्छ भन्दाखेरि कन्सोनेन्ट र भवेल्सलाई भिन्ना भिन्नै गर्ने। कन्सोनेन्टलाई कन्सोनेन्ट कन्सोनेन्ट कन्सोनेन्टलाई एउटा तरिकाले जोड्ने, भवेल भवेललाई एउटा तरिकाले जोड्ने, कन्सोनेन्ट कन्सोनेन्टलाई एउटा तरिकाले घटाउने, भवेल भवेललाई एउटा तरिकाले घटाउने, त्यसरी पनि हुन सक्छ। कन्सोनेन्टलाई अर्को के हुन सक्छ भन्दा कन्सोनेन्टको अर्को कन्सोनेन्ट नजिकैको अर्को कन्सोनेन्ट लगतैको, होइन त। अब यही भवेललाई अर्को भवेल भन्यो भने त अप्ठ्यारो भयो कि भएन, नजिकै छ त अर्को भवेल छैन। त्यो हुँदा हामीले भवेल्स र कन्सोनेन्ट हेर्नुपर्छ। भवेल्स भनेको एइआई ओ र यु. यु सकिएपछि फेरि हामी कहाँ जान्छौँ? एमै जान्छौँ। एदेखि जेडसम्म जान्छौँ, जेड सकिएर फेरि हामी एमै आइपुग्छौँ। क्लियर छ नि?
हामीलाई यसरी भवेल्स र कन्सोनेन्टलाई भिन्दा भिन्दै गर्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ कन्सोनेन्टको अर्को कन्सोनेन्ट अथवा त्योभन्दा अगाडिको कन्सोनेन्ट, भवेलको पनि अर्को भवेल अथवा त्योभन्दा अगाडि आउने जुन भवेल छ, सुरुमा आउने भवेल, त्यो भवेल पनि दिएको हुनसक्छ। अब मैले यति लेखिराखेपछि अब तपाईँहरूको नम्बरको कोडिङ पनि हुनसक्छ। नम्बर कोडिङ, अब यो नम्बर कोडिङ कसरी गर्ने त? फेरि सेम समस्या, नम्बर कोडिङ कसरी? अब हेर्नु है त, अहिले हामीले जसरी अल्फाबेटको कोडिङ गरिरहेको छौँ नम्बरको पनि त्यस्तै हो। नम्बरको कोडिङ कसरी कसरी गर्न सक्छ भन्दा सुरुमा हामीलाई भवेलको सङ्ख्या लेखिदिएको हुनसक्छ। भवेल्सको सङ्ख्या यदि सबैभन्दा साना साना सङ्ख्याले जनायो भने भवेल्सहरूको सङ्ख्या कति छन् त्यो लेखेको हुनसक्छ। कन्सोनेन्ट कतिवटा छन्, कन्सोनेन्टको सङ्ख्या कतिवटा कन्सोनेन्ट छ त्यो अनुसार कन्सोनेन्टको सङ्ख्या दिएको हुनसक्छ। अथवा कहिलेकाहीँ के हुनसक्छ, जम्मा अल्फाबेट अथवा लेटर्सको सङ्ख्या, जम्मा अल्फाबेट्सको सङ्ख्या यसरी दिएको हुनसक्छ। यो चाहिँ कसरी थाहा पाउने त भन्दा यो साना सङ्ख्या दियो भने, साना सङ्ख्या दियो भने हाम्रो यति चिज गरेको हुँदो रहेछ। त्यस पछाडि के हुन्छ भन्दा अर्को दुईटा चिज, जम्मा अल्फाबेट्सको जतिवटा अल्फाबेट्स छ त्यो अल्फाबेट्सहरूको वर्ग यानि कि स्क्वायर, स्क्वायर गरिदिन नि सक्छ, अथवा जम्मा अल्फाबेट्स जतिवटा अल्फाबेट्स छन् तिनीहरूको घन यानि कि तिनीहरूको क्युब्स गरिदिन पनि सक्छ। यो चाहिँ कसरी हामीले थाहा पाउने त भन्दाखेरि नम्बर याद गरेर, यो नम्बर हेरेर हामीलाई थाहा हुन्छ नि त। नम्बर हेरेर स्क्वायर र क्युब नम्बर थाहा हुँदैन त? थाहा हुन्छ। त्यो भएर नम्बर हेर्ने बित्तिकै तपाईँले कहिलेकाहीँ के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि कहिलेकाहीँ स्क्वायर गरिदिएको हुन सक्दो रहेछ अथवा कहिलेकाहीँ चाहिँ क्युब पनि गरिदिएको हुन सक्दो रहेछ भनेर हामीले बुझ्नु पर्यो। क्लियर छ? ल स्क्रिनसट गरिदिने यतिलाई। अब योभन्दा अलिकति ठुला सङ्ख्या आयो भने अल्फाबेट्सको भ्याल्युजको योगफल। अब अल्फाबेट्सको भ्याल्युज भन्ने बित्तिकै अल्फाबेटको भ्याल्यु एउटा मात्रै हुँदैन, एउटा अगाडिबाट गन्दाखेरि रेगुलर भ्याल्यु, जस्तै एलाई अगाडिबाट गन्दाखेरि कति हुन्छ? 1 हुन्छ। ल मैले यहाँ लेख्दै ल ए को यदि आइहाल्यो भने रेगुलर भ्याल्यु कति? 1। त्यस्तै यदि यसलाई रिभर्स भ्याल्यु पछाडिबाट गन्नु पर्यो भने रिभर्स भ्याल्यु हाम्रो कति हुँदो रहेछ? 26। रिभर्स निकाल्न हामीले के गर्छौँ? 27 माइनस रेगुलर भ्याल्यु गर्छौँ। रिभर्स निकाल्नु पर्यो भने हामीले कति गर्दो रहेछौँ? 27 माइनस रेगुलर भ्याल्यु गर्दो रहेछौँ। तपाईँहरूले के बुझ्नु पर्यो त भन्दाखेरि हामीलाई तिनीहरूको भ्याल्युहरूलाई जोडिदिएको हुन पनि सक्छ। अब जोडिराख्दाखेरि जहिले पनि रेगुलर भ्याल्युमा जोड्छ भन्ने छैन, एलाई 1 राखेर जोड्छ भन्ने छैन। कहिलेकाहीँ ए को भ्याल्यु 26 सपोज गरेर जोडेको पनि हुन सक्छ। 26 कसरी आयो भन्दा यदि यसरी तपाईँले पछाडिबाट गन्दै जानुभयो भने यो ए कतिमा पर्दो रहेछ? 26मा पर्ने रहेछ। ल अर्को के हुन सक्छ भन्दा अल्फाबेट्सको भ्याल्युजको सम र गुणन, तिनीहरूलाई गुणन गरिदिरहेको हुन्छ। अब यो गुणन गर्ने पनि दुईटा तरिका छ। कसरी गुणन गर्छ भन्दा कहिलेकाहीँ समान अङ्कले, समान अङ्क अगाडि 2ले गुणन गरेको छ भने पछि पनि हामीले 2ले नै गुणन गर्नुपर्नेछ। अर्को भ्यालु 26 हुन्छ। हेर्नु त 27 माइनस यसको रेगुलर भ्यालु 1 होइन त, 27 माइनस 1 गर्दा 26 आएन त। यदि तपाईँले यसरी गन्दै गर्ने, यो ए को तल 26 छ भन्नुको मतलब एलाई पछाडिबाट 26, यो जीलाई अगाडिबाट 7 पछाडिबाट गन्दा 20, जी को तल 20 छ नि त, 27 माइनस 7 भनेको कति? 20।
एउटा समान अङ्कले गुणन गर्ने हुन सक्छ भने कहिलेकाहीँ अल्फाबेट जतिवटा अल्फाबेट छन् अल्फाबेटको सङ्ख्याले पनि गुणन गर्नुपर्ने हुन सक्छ। कहिलेकाहीँ यदि अप्सन भेटेन भने के हुन्छ कि अल्फाबेटको सङ्ख्याले तपाईँहरूको गुणन गरिदिएको हुन सक्छ। फेरि मैले यहाँ भ्याल्युज लेखिरहेको बेला भ्याल्युजमा तपाईँहरूले बुझ्नुपर्छ, यो रेगुलर भ्यालु पनि हुन सक्छ, यो रिभर्स भ्यालु हुन पनि सक्छ, रेगुलर भ्यालु हुन पनि सक्छ, रिभर्स भ्यालु हुन पनि सक्छ। यसलाई पनि स्क्रिनसट गरिदिनु। त्यस पछाडि अल्फाबेट्सको भ्याल्युजको गुणन आपसमा गुणन गरिरहेको हुन्छ, तर यो बेला के कुन बेला भन्दा तपाईँलाई थोरै अल्फाबेट दिएको बेला मात्रै हुन्छ, थोरै अल्फाबेट्सहरू दिएको छ भने मात्रै हुन्छ। अगेन मैले भनिहालेँ भ्याल्युज भन्ने बित्तिकै हामीले रेगुलर पनि याद गर्छौँ र हामीले के पनि याद गर्छौँ, रिभर्स पनि याद गर्छौँ। रिभर्स र रेगुलर दुईटै भ्याल्युजलाई याद गर्छौँ। कहिलेकाहीँ तिनीहरूको रिभर्स भ्यालुको गुणनफल गरिदिरहेको हुन्छ भने कहिलेकाहीँ रेगुलर भ्यालुको गुणनफल गरिदिएको पनि हुनसक्छ। यसरी पनि हामीलाई राखिदिरहेको हुनसक्छ। कहिलेकाहीँ के गरिदिन्छ भन्दाखेरि अल्फाबेट्सको भ्याल्युलाई जस्ताको तस्तै राख्ने, त्यस्तै राख्ने। यो कुन बेला हुन्छ त भन्दाखेरि धेरैवटा सङ्ख्या, धेरै सङ्ख्या दिएको छ भने यस्तो गरेको हुन सक्छ। धेरै सङ्ख्या, ठुलो सङ्ख्या आयो भने त्यस्तो हुन सक्छ। कहिलेकाहीँ के हुन सक्छ कि अल्फाबेट्सको भ्याल्युजलाई स्थान परिवर्तन गरेर राख्ने, स्थान परिवर्तन गरेर राख्ने, तिनीहरूको जस्तो भ्यालु छ त्यही नै राख्ने। ए को भ्यालु 1 नै राख्ने हो, तर 1 नै राखिराख्दाखेरि के हुन्छ कि त्यो 1लाई चाहिँ त्यसको पोजिसन चाहिँ अलिकति यताउता तलमाथि गरेर राख्न सक्छ। अब तिनीहरूको स्थान परिवर्तन गर्न कसरी सक्छ त भन्दाखेरि अघि सुरुमा हामीले गरेका छौँ, त्योभन्दा दायाँ बायाँ हाम्रो अरू स्थान परिवर्तन हुँदैन। त्यस पछाडि अर्को के हुन्छ भन्दाखेरि अल्फाबेट्सलाई स्वतन्त्र रूपमा कोडिङ गर्ने। हेर्नु है त, अल्फाबेटलाई के गरिरहेको हुँदो रहेछौँ हामीले, स्वतन्त्र रूपमा कोडिङ पनि गरिरहेको हुँदो रहेछौँ। ल, भन्नुको मतलब हामीले कोडिङ डिकोडिङलाई जम्मा यति प्रकारले हामीले सल्भ गर्न सक्ने रहेछौँ है। अब तपाईँहरू जतिजना, अब आज यदि कोही नयाँ साथीहरू जोडिनु भएको छ भने तपाईँहरूको आज एकदम धेरै होइन त, कोशी प्रदेशले चाहिँ के गर्यो त भन्दाखेरि आज भ्याकेन्सी धेरै ठुलो सङ्ख्यामा खोलेको छ, सुब्बा को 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 खोलेको छ है। तपाईँहरूले त्यो सबै हेर्न सक्नुहुन्छ होला। अब हाम्रो परीक्षा पनि सङ्घीय लोकसेवा आयोग अन्तर्गत पनि तपाईँहरूको अब फर्म खुल्ने बेला भइसक्यो। तपाईँहरूले युट्युबमा गएर, सौगात सेन ढकालमा गएर मजाले भएभरका भिडियोजहरू हेर्न सक्नुहुन्छ है। र अपकमिङ भिडियोजहरू अब मैले ओल्ड क्वेसनहरूको कलेक्सन बनाइरहेको छु, त्यो हुँदाखेरि अन्य क्वेसनहरू तपाईँहरूको आउन सक्छ, त्यो क्वेसनहरू नै अपलोड हुन्छ, त्यो बेला नोटिफिकेसन आउनको लागि तपाईँहरूले सब्सक्राइब गर्दा पनि हुन्छ। सो अब भोलिको लागि, भोलि हामीले सर असैभन्दा नासुको पोजिसन कसको ठुलो हुन्छ भन्नुभएको छ। असै र नासुमा एक्ज्याक्टली मलाई थाहा भएन, जहाँसम्म बुझ्दाखेरि यो दुइटै उस्तै नै हो। एउटाको चाहिँ राजपत्र अनाङ्कृत अथवा अनाङ्कित के भन्छ ठ्याक्क त्यो हुन सक्छ, त्यति मात्रै डिफ्रेन्सेस हो। अब फरक के हो त भन्दाखेरि निजामती सेवा भन्ने बित्तिकै तपाईँहरूको चाहिँ एउटा फ्यामिली लाइफदेखि लिएर सबै कुरा अलिकति एउटा सहज हुन्छ, मान्छेहरूसँग घुलमिल हुन्छ, पावर पोजिसन एभ्रिथिङ। भोलिको दिनमा तपाईँहरू अपग्रेड हुँदै जाँदाखेरि चाहिँ नेपाल सरकारको चाहिँ मुख्य सचिवसम्म हुन सकिन्छ। भन्नुको मतलब भोलिको दिनमा मैले फ्युचरको कुरा गरिरहेको हो, फ्युचरको दिनमा तपाईँ गृहमै पुगेर सचिव बनिराख्दाखेरि चाहिँ आखिर प्रहरी प्रशासनमा जत्रो ठुलो पोस्टमा पुगे पनि लाइक अ टाइप अफ हाम्रो रिलेसन चाहिँ त्यहाँबाट कन्ट्रोल भइरहेको हुनसक्छ। तपाईँहरूलाई आफ्नो फिल्ड अफ इन्ट्रेस्ट जहाँ छ त्यहीँ दिने। फरक के हो कि असै तपाईँहरूले दिने हो भने दोस्रो पेपर तेस्रो पेपर तपाईँहरूको यता निजामतीको भन्दा एकदम कम्पेरिटिभली एकदमै सजिलो हुन्छ, निजामतीको जस्तो गाह्रो हुँदैन। तपाईँहरूले फर्म चाहिँ दुईतिरै भरिराख्ने है, असै इन्सपेक्टरमा खुलेको छ त्यहाँ पनि भर्ने, यतापट्टि नासु खरदार अधिकृत खुल्छ त्यो पनि भर्ने। निजामतीमा चाहिँ दोस्रो पेपर तेस्रो पेपर अलिकति कम्पेरिटिभली गाह्रो चाहिँ हो, अरू सबै सेम हो। तपाईँहरूलाई आइक्यू नासुभन्दा अलिकति असैमा गाह्रो सोधिन सक्छ, हामीले लास्ट इयरको क्वेसनहरू हेर्ने हो भने। फेरि अब यता बागमती प्रदेशको चाहिँ प्रदेश स्तरीय चाहिँ लास्ट इयरको सुब्बाको क्वेसन हेर्ने हो भने चाहिँ अफिसरको भन्दा गाह्रो क्वेसन फर्स्ट पेपरमा सोधेको छ। त्यो हुँदाखेरि केही पनि फरक हुँदैन। सर मेकानिकल इन्जिनियरको भन्नुभएको छ, ओके, मलाई त्यो चाहिँ डिटेल चाहिँ थाहा छैन है, हामीलाई सन्धिबाट धीरज सरले भनिदिनुहुन्छ होला, मलाई आइक्यूको मात्रै थाहा छ। So extremely sorry for that. अनि आजको क्लासलाई यतिमै सकियो।
सर यो नासुको कोर्स हो यो अहिले पढिराखेको?
एभ्री वान गुड नाइट। हो होइन, नासुको कोर्स होइन, मैले अहिले पढाइरहेको के हो भन्दाखेरि आइक्यू जुन छ नि, ओभरअल सबै आइक्यू, नासु, खरदार, अफिसर, एनइएच जति छ तपाईँहरूको होल टोटल मैले पढाइदिइरहेको छु है। तपाईँहरूले यो पढिराख्दाखेरि ओहो यो मिस भएछ भन्ने कुनै पनि टपिक छैन।
Okay sir.